अलराइट गाइज, यो हो हाम्रो रोयल इनफिल्डको गोवन क्लासिक 350 रेभ रेट है त। सो गोवन क्लासिक 350को चाहिँ यो चाहिँ टप मोडल रहेको छ। यसको प्राइस तपाईँको 6,02,000 हुनेवाला छ है त। सो यदि तपाईँहरू पनि गोवन क्लासिक 350 लिने प्लानिङ गर्दै हुनुहुन्छ र बाइकको बारेमा थोरै डिटेलमा जानकारी लिनु मन छ भने डेफिनेटली यो भिडियो चाहिँ स्किप नगरी हेर्नु होला है त। सो फर्स्ट अफ अल यो चाहिँ तपाईँको चाहिँ हल्का मोडिफाइड बबर डिजाइनमा आउँछ। कम्पेयर टु अरू क्लासिक 350हरूभन्दा चाहिँ यो चाहिँ तपाईँको अलिकति मोडर्न युनिक लुक्समा आउनेवाला छ है त। सो फ्रन्टबाट हेर्नुहोस्, again this is how look like our Classic, sorry, Goan Classic 350 है। सो यसमा चाहिँ तपाईँको इन्डिकेटरहरू सब एलइडीमा दिएको छ। अफकोर्स यो तपाईँको हेडलाइट त सेम पहिलाको जस्तै भइहाल्यो। पाइलट लाइट पनि तपाईँको चाहिँ एलइडीमा दिएको छ है त। सो क्रोमको क्याप ब्युटिफुल र कलर कम्बिनेसन चाहिँ यसको दामी छ है त। सो पियानो ब्ल्याक होइन, अनि पियानो रेडको कम्बिनेसनमा आएको छ र एलोय विलमा पनि तपाईँले चाहिँ ब्युटिफुल तपाईँले चाहिँ कलर दिएको छ त। बाई the यसमा चाहिँ तपाईँलाई चाहिँ cross spoke tubeless alloy wheel दिन्छ है त। सो मतलब यसमा चाहिँ यो स्पोक भए पनि, स्पोक will भए पनि यसमा तपाईँले ट्युबलेस टायर पाउनुहुन्छ है त। सो यो चाहिँ तपाईँको 19 इन्चको हुनेवाला छ र टायर साइज तपाईँको चाहिँ 100 सेक्सनको हुनेवाला छ है त। सो यसमा तपाईँको dual disc, dual channel ABS दिन्छ र तपाईँले देख्नुभयो होला, यसमा चाहिँ तपाईँले 41 एमएमको टेलिस्कोप सस्पेन्सन पाउनुहुन्छ, बट यो चाहिँ तपाईँको अल कभर भएर आउँछ है त। सो अल मेटलमा रहेको छ र टायर साइज यसमा तपाईँलाई सेट कम्पनीको दिएको छ, 100/90 सेक्सनको 19 इन्चको रिम है त। र यसमा चाहिँ तपाईँले कलर कम्बिनेसन चाहिँ निकै राम्रो पाउँछ, पियानो ब्ल्याक एन्ड व्हाइटको है। क्रोमको क्याप दिएको छ, यहाँ व्हाइटको लाइन पनि देखेको छ है त। सो यसमा चाहिँ तपाईँले रोयल इनफिल्डको यो ब्याजिङ चाहिँ तपाईँको प्रिमियम आउँछ है। क्रोम फिनिसमा आरई लेखेको छ, देख्नुभयो होला। अनि यो तपाईँको इन्जिन भइहाल्यो, 349 सिसीको 2B टेक्नोलोजीको इन्जिन हो, BS6 FI OBD2 सबै आउँछ है त। सो देख्नुभयो होला, यहाँ हल्का ग्रे अनि पियानो ब्ल्याकको फिनिस आएको छ, रोयल इनफिल्ड लेखेको छ है। सो जे सिरिजको इन्जिन हो, 349 सिसीको, 20.2 बिएचपीको पावर, 27 न्युटन मिटरको टर्क अनि 5 स्पिडको गियर बक्स, स्लिपर क्लच आउँछ है त। सो टप स्पिड आरामसँग 100 प्लसको हुनेवाला छ र यसको चाहिँ इनिसियल टर्क चाहिँ तपाईँको निकै राम्रो रहेको छ है त। सो कम्पेयर टु अरू क्लासिकहरूभन्दा चाहिँ यसको एक दुईवटा कुराहरू चाहिँ तपाईँको डिफ्रेन्स छ होइन। लाइक तपाईँको यो ह्यान्डल बार चाहिँ टोटल्ली डिजाइन डिफ्रेन्स होइन। क्लासिकहरूमा चाहिँ तपाईँको नर्मल न्युट्रल ह्यान्डल बार आउँछ नि, यसमा चाहिँ तपाईँको अलिकति रेज उठेको ह्यान्डल बार आउँछ है त। सो बाई यसमा चाहिँ स्लिप एन्ड असिस्ट क्लच आउँछ, क्लासिकमा चाहिँ आउँदैन है। सो देख्नुभयो होला। र 13 लिटरको फ्युल ट्याङ्क हो, माइलेज त्यही अराउन्ड 30-35को हुनेवाला छ त। र यसको सिट पनि तपाईँको क्लासिकभन्दा कम छ कि है। क्लासिकको 805को हुन्छ नि, यो चाहिँ तपाईँको 750को एमएम हो। क्लासिकभन्दा तपाईँको चाहिँ 55 एमएमले कम रहेको छ त। सो अलिकति कम हाइट हुनेहरूको लागि यो चाहिँ दामी हुन्छ। यहाँ गोवन क्लासिक 350 लेखेको छ होइन। र अर्को डिफ्रेन्स भनेको यसको चाहिँ तपाईँको यो एक्जस्ट नोटको पनि स्लाइटली फिनिस चाहिँ डिफ्रेन्स रहेको छ त। र फ्लोटिङ तपाईँलाई चाहिँ यो रियर पोर्सन सिट आउँछ है, देख्नुभयो होला। यसको ग्राब रेल चाहिँ तपाईँको हल्का यस्तो दिएको छ है त। र पछाडिबाट हेर्नुहोस्, अगेन यस्तो लुक्समा आएको छ, रोयल इनफिल्ड लेखेको छ। यो तपाईँको एलइडी भइहाल्यो, ब्लिङ्करहरू एलइडीमा, नम्बर प्लेट है त। सो टायर चाहिँ यसमा तपाईँले 130को दिनेवाला छ र यो चाहिँ तपाईँको 16 इन्चको रिम हो र 270को डिस्कको साइज हुनेवाला छ। Dual disc, dual channel ABS यसमा आउँछ है त। सो फ्रन्टमा 19 इन्चको, पछाडि 16 इन्चको रिम आउँछ। अगेन यो चाहिँ तपाईँको ट्युबलेस है त। र ब्याब्रीको रहेको छ, ब्रेक क्लिपरहरू, ट्विन टिप यस्तो एडजस्टेबल सस्पेन्सन दिएको छ है त। ल यतातिर हेर्नुहोस्, यो तपाईँको साडी गार्डहरू, क्र्यास गार्ड के छ होइन। र यो फुटपेगहरू रोयल इनफिल्ड लेखेको छ। ओके, यसमा तपाईँले यो साइड स्ट्यान्ड, सेन्टर स्ट्यान्ड पाउनुहुन्छ अनि यसमा तपाईँले साइड स्ट्यान्ड कटर फिचर हुन्छ। ओके, 5 गियर यसमा चाहिँ हुने भयो है त। र ठिक छ, ओके। र एकचोटि यसमा तपाईँले म नयाँ देखाइदिन्छु। कम्पेयर टु क्लासिक भन्दा यसमा तपाईँले चाहिँ ट्रिपर नेभिगेसन बार पाउनुहुन्छ है, जुन चाहिँ तपाईँको मोबाइल कनेक्ट गर्नुभयो भने यसमा तपाईँले म्याप तपाईँले पाउन सक्नुहुन्छ। अदरवाइज यसमा तपाईँलाई टाइम सो गरिदिन्छ है त। यसमा तपाईँले डिजिटल मिटर र एनालग सेमी डिजिटल फिनिसमा आउँछ। स्पिडोमिटर चाहिँ तपाईँको एनालगमा छ होइन, जसमा तपाईँको लो फ्युल, एबिएस ब्रेकहरू होइन, अनि लाइटहरूको सिग्नल भयो, लो ब्याट्री इन्डिकेटर दिन्छ। अनि यसमा तपाईँको फ्युलको इन्डिकेटरहरू, ट्रिप मिटरहरू सबै यसमा दिन्छ है। र वान सेकेन्ड, यस्तो रहेको चाहिँ। र स्टिल तपाईँलाई यसमा चाहिँ कम्पनीले चाहिँ गियर पोजिसन इन्डिकेटर दिएको छैन। चाबी तपाईँको यसमा चाहिँ वेब की दिएको छ, दुईवटा प्रिमियमको है त। र यसको स्विच क्वालिटी चाहिँ तपाईँको निकै नै प्रिमियम रहेको छ है। हाजारको फङ्सन पनि छ। र कम्पेयर टु अरू क्लासिक भन्दा यसमा तपाईँले एक दुईवटा कुरा के नयाँ पाउनुहुन्छ भने यसमा चाहिँ तपाईँको यो चाहिँ एडजस्टेबल छ है। सो तपाईँको ह्यान्डको साइज अनुसार तपाईँले यसलाई चाहिँ एडजस्ट गर्न सक्नुहुन्छ। यो पनि तपाईँको चाहिँ एडजस्ट गर्न सक्नुहुन्छ है। प्लस यसमा तपाईँले टाइप सी चार्जिङ पोर्ट पनि दिन्छ होइन। I think यो चाहिँ 10 वाटको हुनेवाला छ, ए सरी, 27 वाटको होइन। सो तपाईँको मोबाइलहरू इनकेस कतै होइन ब्याट्री लो भने जाँदा जाँदै बाटोमा तपाईँले यसमा चार्ज गर्न सक्नुहुन्छ। र ब्युटिफुल तपाईँलाई क्रोमको मिरर पनि दिएको छ है त। ओके, यसमा तपाईँको यो हेडलाइटहरू सर तपाईँको चाहिँ एलइडीमा छ र यो गर्नको लागि चाहिँ डेफिनेटली तपाईँले चाहिँ बाइक स्टार्ट गर्नुपर्छ है, त्यसपछि मात्र तपाईँको चाहिँ सब बल्छ है त। ओके, टेलिस्कोप सस्पेन्सन 41 एमएमको र ग्राउन्ड क्लियरेन्स तपाईँको यसमा चाहिँ 170 एमएमको रहेको छ। नर्मल रोडहरूको लागि ठिक छ।
र वेट भन्नुपर्दा हाम्रो बाइकको चाहिँ 197 केजीको वेट छ है त। सो क्लासिक 350 भन्दा यो चाहिँ तपाईँको 2 किलो अलिकति गह्रौँ रहेछ है त। र तपाईँको will base पनि क्लासिकभन्दा अलिकति लङ छ यसमा। यसमा चाहिँ तपाईँको 1400 एमएमको will base आउँछ, क्लासिकको चाहिँ 1390। सो अलिकति लङ will base भएकाले अलिकति लङ टुर गर्दा हाइवेतिर हाई स्पिडमा चलाउँदा चाहिँ तपाईँलाई अलिकति स्टेबल चाहिँ फिल हुन्छ है त। सो ओभरअलमा बेसिकली यो हाम्रो बाइक है। सो जो साथीलाई अलिकति मोडिफाई गरेको बाइक, अलिकति बबर डिजाइनको बाइक मनपर्छ नि, उहाँहरूको लागि चाहिँ गोवन क्लासिक 350 चाहिँ बेस्ट हुन्छ है त। सो कम्पेयर टु क्लासिकभन्दा तपाईँको अलिकति एक्सपेन्सिभ पनि छ र क्लासिकभन्दा तपाईँको सिट हाइट कम छ, देख्नुभयो होला होइन। अनि तपाईँको longer wheel base plus tubeless spoke wheel, अनि तपाईँको चाहिँ यो ह्यान्डल बार उत्रेको छ, अनि type C charging port, slipper clutch, अनि प्लस यो ट्रिपल नेभिगेसन चाहिँ तपाईँले एक्स्ट्रा चाहिँ पाउनुहुन्छ है त। सो हाम्रो सोरुममा आएर चाहिँ तपाईँले बाइकहरू फाइनेन्स गर्न पनि सक्नुहुन्छ होइन। सो मिनिमम 40% डाउन पेमेन्ट गरेर लान सक्नुहुन्छ र फाइनेन्स गर्दा तपाईँको चाहिँ सेवा शुल्क चाहिँ जिरो हुनेवाला छ है त। र त्यस्तै तपाईँले आफूसँग भएको कुनै पनि पुरानो बाइकहरू ल्याएर एक्सचेन्ज गर्न चाहनुहुन्छ भने हामीसँग एक्सचेन्जको फेसिलिटी पनि रहेको छ है त। र बाइक यही हो होइन। सो जो साथीलाई अलिकति हायर सिसीको बाइक मनपर्छ नि, अलिकति प्रिमियम नेचरको, this is the one है त। स्पेसली यो बाइक चाहिँ तपाईँको चाहिँ होइन क्लासिकहरूभन्दा मोर तपाईँको कम्फर्टेबल, अलिकति रिल्याक्स हुनेवाला छ, किनकि यसको ह्यान्डल बार अलिकति उठेको छ, प्लस यसको फुट पेग पनि अलिकति फरवर्ड पोजिसनमा छ कि है। र वान्स अगेन सिट पनि यसको चाहिँ निकै नै कम्फर्टेबल छ। बट यसको अलिकति डिसएडभान्टेज भन्नुपर्दा यसको चाहिँ पिलियनको सिट चाहिँ क्लासिकको जस्तो अलिकति स्पेसियस छैन है। सो अलिकति लङ ट्रिप गर्दा चाहिँ तपाईँको पिलियनलाई चाहिँ अलिकति यसमा चाहिँ स्लाइटली अनकम्फर्टेबल फिल हुनेवाला छ कम्पेयर टु क्लासिकभन्दा। र बट यसको लुक्स चाहिँ तपाईँको चाहिँ दामी छ है त। सो डुअल च्यानल एबिएस त यसमा तपाईँको बेसिक भइहाल्यो है। र आजकल हाम्रो बाइकमा चाहिँ तपाईँको BS6 FI engine हो, कम्पेयर टु पहिलाको भन्दा slightly better mileage and refine engine तपाईँले यसमा पाउन सक्नुहुन्छ। र यसको चाहिँ यहाँ राइड गर्दा चाहिँ तपाईँको यस्तो हुनेवाला छ है त। र ओभरअलमा यही हाम्रो रेभ रेड गोवन क्लासिक 350। र यो चाहिँ तपाईँको गोवन क्लासिकको चाहिँ यो चाहिँ टप भेरिएन्ट है। हाम्रो अर्को बेस मोडल पनि आउँछ सिङ्गल टोन कलरमा, त्यसको चाहिँ लगभग लगभग 5,98,000 पर्छ होइन। त्यो बेस मोडलभन्दा यो चाहिँ तपाईँको 4,000 एक्सपेन्सिभ हुनेवाला छ। र यो चाहिँ तपाईँको वान सेकेन्ड क्लासिक है त। सो यही हो गाइज हेर। अब यो बाइकको टेस्ट राइड गर्न चाहनुहुन्छ, बाई गर्न चाहनुहुन्छ भने डेफिनेटली हाम्रो रत्नगर टाढीमा रहेको रोयल इनफिल्डको सोरुम भिजिट गर्नु होला होइन। अहिले स्क्रिनमा तपाईँलाई हाम्रो सोरुमको मोबाइल नम्बर दिनेछु। हामीसँग फाइनेन्स एक्सचेन्ज सबै हुनेवाला छ। र हामीसँग चाहिँ एज एक्सेसरिजहरू पनि तपाईँले यहाँ आएर पर्चेस गर्न सक्नुहुन्छ। रोयल इनफिल्डको जेन्युन हेलमेटहरू अनि तपाईँको सेफ्टी ज्याकेटहरू अनि टी सर्टहरू, ग्लोभ्सहरू होइन, सबै हामीसँग चाहिँ एभाइलेबल हुनेवाला छ। प्लस कपहरू त भइहाल्यो होइन। अनि यदि तपाईँ रोयल इनफिल्डकै ब्रान्डेड होइन सुजहरू होइन, राइडिङ सुजहरू अथवा गियरहरू पर्चेस गर्न चाहनुहुन्छ भने त्यो पनि सबै एभाइलेबल रहेको छ है त। र रोयल इनफिल्डको अन्य कुनै बाइकहरू लिन चाहनुहुन्छ भने डेफिनेटली वान्स अगेन हामीसँग चाहिँ अलमोस्ट सबै मोडल रहेको छ। स्ट्रोम होइन, क्लासिकहरू भइहाल्यो। र बट आजको भिडियोमा चाहिँ म तपाईँलाई चाहिँ हाम्रो गोवन क्लासिकको चाहिँ टप भेरिएन्ट रेभ रेडको बारेमा दिने चाहिँ त। सो पर्सनली मलाई चाहिँ यो बाइक चाहिँ एकदम कम्फर्टेबल लाग्छ। इनफ्याक्ट मलाई चाहिँ क्लासिकभन्दा नि यो बाइक चाहिँ मोर कम्फर्टेबल फिल लाग्छ त। बट अब क्लासिक भनेको चाहिँ फेरि अब तपाईँको रेट्रो क्रुजर बाइक होइन। सो जो साथीहरू अलिकति रोयल इनफिल्डको त्यो जुन प्रपर मजा लिन चाहनुहुन्छ नि, त्यो मजा चाहिँ फेरि यसले दिन्न कि, त्यो चाहिँ तपाईँलाई क्लासिक 350ले नै दिनेवाला चाहिँ त। क्लासिकमा चाहिँ कस्तो हुन्छ भन्दा सिटिङ पोजिसन एकदम ओभर the top बसे जस्तो, अलिकति कमान्डिङ सिटिङ पोजिसन हुन्छ नि। यसमा चाहिँ तपाईँको अलिकति तल बसे जस्तो होइन, अलिकति माथि होइन तपाईँको चाहिँ सिटिङ पोजिसन हुनेवाला चाहिँ त। यसमा चाहिँ तपाईँको यो पोर्सनले गर्दा होइन, यो भागले गर्दा चाहिँ अलिकति तपाईँलाई चाहिँ सिटमा चाहिँ ब्याक दिन्छ कि, दामी दिन्छ है त। बट कुसन चाहिँ तपाईँको यसको भन्दा क्लासिकमै राम्रो छ है फेरि। सो अलिकति बढी लङ टुर गर्नुहुन्छ, फ्यामिलीसँग बढी राइड गर्नुहुन्छ भने चाहिँ क्लासिक हो, अदरवाइज तपाईँको लागि चाहिँ यो चाहिँ बेस्ट रहेको छ त। सो डेफिनेटली दुइटै बाइक दामी छ होइन। अब तपाईँ आफै टेस्ट राइड लिनुहोस्, अब तपाईँको लागि कुन चाहिँ सुइटेबल हुन्छ then purchase गर्नुलाई त। So right, thank you, bye bye.